जिन्दाबाद। रेशम चौधरी जिन्दाबाद जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद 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 जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद जिन्दाबाद। रेशम चौधरी जिन्दाबाद जिन्दाबाद। रेशम चौधरी जिन्दाबाद जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। रेशम चौधरी जिन्दाबाद जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद जिन्दाबाद।
News Times.
आज टिकापुरको जुन घटना, जुन अधिकार पहिचानको आन्दोलनमा जुन घटना भएको छ, त्यस घटनामा जुन निर्दोष मान्छे पूर्व माननीय रेशम चौधरीलाई जुन फसाएर जेलमा राखेको थियो, आज नेपाल सरकारको जुन आज गणतन्त्र दिवसको उपलक्ष्यमा उहाँलाई रिहा गर्नुभयो, त्यसको लागि म नेपाल सरकारलाई धन्यवाद र यो सकारात्मक हो। अब हाम्रो पार्टी र हाम्रा पार्टीका संस्थापक नेता संरक्षक मान्य पूर्व मान्य रेशम चौधरीले स्पष्ट रूपमा भन्नुभएको छ कि टिकापुर घटनाबाट जुन प्रहरी परिवारको पीडितको न्यायको लागि नागरिक उन्मुक्ति पार्टी सघाउनेछन्, त्यो प्रहरी पीडित परिवारको लागि सघाउनेछन् र उहाँहरूको अधिकार, उहाँको पीडितको न्याय दिलाउनको लागि पनि हाम्रा पार्टीका संरक्षक पूर्व मान्य रेशम चौधरीले एकदम अगाडि बढ्नेछन्। र त्यसको साथसाथै म नेपाल सरकारलाई भन्न चाहन्छु, जुन नेपाल सरकारले गठन गरेको छ लाल आयोग, त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, जनताको बिचमा ल्याउनुपर्छ र दोषीलाई कारबाही गर्नुपर्छ, निर्दोषलाई फसाउने होइन। त्यसकारण पीडित परिवारलाई न्याय दिनुपर्छ भन्ने मेरो पार्टीको मान्यता रहेछ। यो छिटोभन्दा छिटो प्रहरी पीडित परिवारलाई न्याय दिनु भन्ने मेरो पार्टीको माग रहेछ। यस्तो घटना भइरहन्छ। म आफ्ना पार्टीका नागरिक उन्मुक्ति पार्टीका संरक्षक पूर्व मान्य रेशम चौधरीजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो होइन, समय समयमा राजनीति गर्ने मान्छेले यस्तो घटना हुन्छ, त्यसको लागि अडिग हुनुहोस्, आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। हाम्रा गणतन्त्र दिवसको अवसरमा पूर्व मान्य रेशम चौधरीलाई जुन रिहा गरेको छ, त्यसको उपलक्ष्यमा नेपालको विभिन्न जिल्लामा दीप प्रज्वलन खुसियालीमा जुन मनाइएको छ, त्यही अवसरमा आज हामी धनुषा जिल्लाको जनकपुरको जनक चौकमा हामी आज दीप प्रज्वलन गरी खुसियाली मनाइएको छ।